फर्स्ट अफ अल मैले आज हजुरहरूलाई मेरो रुमको फेसिलिटी देखाउन चाहन्छु, कस्तो छ भन्ने कुरा हजुरले हेर्न सक्नुहुन्छ है गाइज। ल यो मेरो रुम भइहाल्यो होइन। त्यसपछि हिँड्न लागेँ म त। अनि त्यसपछि मेरो बाल्कनी भइहाल्यो। बाल्कनीको बेस्ट सिन भनेको यस्तो छ क्या, यहाँबाट हेर्नु त आहा कति राम्रो देखिन्छ होइन। अब फेसिलिटी हेरौँ गाइस, जाम जाने होइन। 5 रुपियाँ छ तिमीले हेर्छु मैले। यो चाहिँ हाम्रो फेसिलिटी हो, यो चाहिँ हाम्रो फेसिलिटी हो है रुमको। यहाँबाट यस्तो छ, यहाँबाट झर्नुपर्छ होइन, हामी झर्नुपर्छ। यो 5 फ्लोर 6 फ्लोरबाट हो। एउटा सिँढी एउटा लिफ्ट पनि छैन क्या, यसलाई भन्छ फेसिलिटी होइन कान्छा। अनि यहाँनिर स्पा छ, स्पा बेस्ट फेसिलिटी भनेको यो हो। यो चाहिँ स्पा छ कति राम्रो यी त्यहाँनिर फेसिलिटी। ड्युटीबाट थाकेर आएपछि स्पा त्यहीँ रहेछ है, सिटीमा झर्ने बित्तिकै स्पा छ, यसलाई भन्छ फेसिलिटी। अनि सेक्युरिटी गार्ड यहाँहरू, यी सेक्युरिटी गार्ड पुरा गार्ड गरी बसिरहेको छ, यसलाई भन्छ बेस्ट फेसिलिटी। यहाँ बसिरहेको छ। हाम्रो रुमको फेसिलिटी यस्तो छ होइन। अनि यहाँनिर पुरा चिकन्स सिधै फेसिलिटी भनेको कति राम्रो छ भनेको हामीलाई थाहा छ क्या, हाम्रो रुममा छ। अनि यति राम्रो फेसिलिटीमा बसिरहेको छु म होइन, बाल्कनीबाट कति राम्रो भ्यू। अनि त्यसपछि 5 फ्लोर सिँढीबाट झरिन्छ मजाले। सिँढीबाट झर्दा झर्दै अनि तपाईँको स्पा, थर्ड फ्लोरमा स्पा होइन। अनि ग्राउन्ड फ्लोरमा झर्ने बित्तिकै केएफसीको सप। योभन्दा अरू फेसिलिटी के चाहियो त अनि होइन। अनि अब अहिले ड्युटी जाँदैछु, ड्युटी जाँदाखेरि बाटोमा हिँडिरहेको छु, बाटोमा हिँड्दैछु ड्युटी जाँदाखेरि। योभन्दा बेस्ट फेसिलिटीहरू के चाहियो? ड्युटी जानको लागि यो टाइममा हिँड्नुपर्ने हुन्छ। अब बस स्टप जानुपर्छ, बस स्टप चाहिँ टाढा छ है। यो हो फेसिलिटी। फेरि बेलुका 5 फ्लोर सिँढीमा चढ्ने हो, यसलाई भन्छ फेसिलिटी। ड्युटी जानको लागि बस स्टप कुदिरहेको। यो हाम्रो रुमको फेसिलिटी, मेरो लाइफको फेसिलिटी। यो भनेको कन्टिन्यू चलिरहेको छ है डेली। हप्तामा 6 दिन चल्छ, हप्तामा 6 दिन चल्छ, एक दिन चाहिँ छुट्टी हुन्छ होइन। हप्तामा 6 दिन चाहिँ चल्छ। जसको रुममा स्पा होस् रुम तल, जसको तल खानाको लागि टाढा जानु नपरोस्, केएफसी सप होस्, त्योभन्दा बेस्ट फेसिलिटी के हुन्छ होइन। 14 14 16 16 घन्टा ड्युटी हान्नुपर्छ। रुम जाँदा ड्युटी गर्दा फर्किँदाखेरि 14 14 घन्टा। यस्तो हो कि मैले देखाएको मात्रै हो गाइस, यो चाहिँ मान्छेको नजर, मान्छेको सोचाइमा भर पर्ने कुरा हो। स्पा छ, यता जान्छ होला, यो गर्छ होला भन्ने सोच आउला होइन। तल यस्तो सप रहेछ, यसले त के पैसा बचाउँछ होला र खाला भन्ने हुन्छ होइन। त्यो चाहिँ सोच्ने मान्छेको भर पर्ने कुरा हो होइन। जे पनि सोच्दा हुन्छ, किनभने गर्ने नगर्ने कुन समस्याले मान्छे आएको छ, के गर्दैछ भन्ने कुरा चाहिँ अब रियालिटीमा जो मान्छे त्यहाँनिर छ त्यसलाई थाहा हुन्छ होइन। तर चाहिँ अब सोच्ने मान्छेहरू चाहिँ सोच्छ, सोच्नेले सोच्दै गर्नु, बस्दै गर्नु, ओके। तर गर्ने नगर्ने भनेको चाहिँ आफ्नो थिङ्किङको कुरा हो है, आफ्नो दिमागमा भर पर्ने कुरा हो त्यो चाहिँ। ल हस् त, नमस्कार, बाई बाई।